कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। गत फागुन 3 गते शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। 2 वर्षमा सरकारले जनताको आकांक्षा अनुरूप थुप्रै काम गरेको दावी गरे पनि चुनावी घोषणा पत्रसँग दाँजेर हेर्दा 2 वर्ष त्यति उत्साहजनक नभएको टिप्पणी छ। उता नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी सरगर्मी बढेको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अर्को कार्यकालको अध्यक्ष बन्ने भएपछि आगामी चैतमा हुने निर्वाचनका लागि वर्तमान उपाध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधानले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। आजको कार्यक्रममा हामी सरकार गठन भएको 2 वर्ष पूरा, आयोजना ब्याङ्क स्थापनापछि विकास निर्माणले गति लिने आशा र शेयर बजारमा आरटीजीएस प्रणाली आवश्यक लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको शनिबार 2 वर्ष पूरा भएको छ। 2074 फागुन 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीसँग ओलीले प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको थियो। बहुमत सहितको स्थिर सरकार गठन भएकाले जनतामा विकास र समृद्धिका ठूला अपेक्षा थिए। सरकारले पनि उच्च आर्थिक वृद्धिको लक्ष्य अघि सारेको थियो, तर यो 2 वर्षमा त्यसको आंशिक आधार मात्र तयार भएको छ।
योभन्दा 10 वर्ष अगाडिदेखिका औसत कुनै पनि तथ्याङ्कभन्दा औसतभन्दा माथि छन्। धेरैजसो आर्थिक परिसूचकहरू सकारात्मक छन्। पछिल्लोचोटि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको सम्पूर्ण अर्थव्यवस्थाको अर्थतन्त्रको आर्थिक तथ्याङ्कहरूको विश्लेषण गर्दा नेपालको अर्थतन्त्र चाहिँ सही बाटोमा र सुदृढ ढङ्गले अघि बढेको छ भनिएको छ। विश्व ब्याङ्कको प्रतिवेदन, एसियाली विकास ब्याङ्कको प्रतिवेदनहरू पनि त्यही नै दृष्टिकोणले आएका छन्। हामीले हेर्ने हो भने अब आर्थिक वृद्धि एउटा औसत 4-4.5% बिचमा मात्रै रहने गरेकोमा 7को वरिपरि, हाम्रा कतिपय क्षेत्रहरू कृषि क्षेत्रको उत्पादन औसतमा 3% भन्दा तल भएकोमा अहिले झन्डै झन्डै 4.5-5% वरिपरि छ। औद्योगिक क्षेत्रको उत्पादन बढेको छ र सेवा क्षेत्रको उत्पादन त समग्रमा 8% भन्दा माथि छ। पहिलोचोटि हामी विद्युत लगायतका वस्तुहरूमा अत्यन्त फड्को मारेर प्रगति गरेका छौँ। यी सबै आर्थिक क्रियाकलापले समष्टिगत आर्थिक वृद्धि दर हाम्रो राम्रो भयो, सन्तुलित पनि छ त्यो।
उच्च आर्थिक वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण, पूर्वाधार विकास लगायतका काममा यो अवधिमा सरकारले ठूलो सफलता हात पारेको दावी गरेको छ। 2 वर्षमा गरिबी 1.5% दरले घटेको बताइएको छ। रोजगारी सिर्जना र आर्थिक सामाजिक असमानता घटाउन पनि महत्त्वपूर्ण पहल भएको दावी छ।
रोजगारी सिर्जनामा, गरिबी निवारणमा र चाहिँ असमानता घटाउनमा उल्लेख्य भूमिका खेलेको छ। हामीले वर्षमा 1.5% दरले लगभग विगत 2 वर्षमा गरिबी घटाउन हामीले सकेका छौँ। नयाँ श्रम शक्ति जो श्रम बजारमा जान्छ उसलाई पुग्ने किसिमका श्रमका अवसरहरू सिर्जना भएका छन्। श्रमिकको ज्याला बढेको छ। प्रचलित ज्याला चाहिँ मूल्यवृद्धिभन्दा उच्च भएकोले श्रमिकको क्रय शक्ति बढेको छ। सामाजिक सुरक्षाको प्रावधान, श्रमिकको क्रय शक्ति बढ्ने कुराहरू, क्षेत्रगत रूपमा समान वितरण र चाहिँ हाम्रो प्रादेशिक रूपमा पनि विकासका गतिहरू समान प्रकारको भएको हुनाले आर्थिक सामाजिक असमानता घट्दै गएको यसबाट निष्कर्ष निकाल्न सकिन्छ। यसरी हेर्ने हो भने आर्थिक वृद्धि, गरिबी निवारण, त्यसपछि रोजगारी सिर्जना र असमानताको अन्त्य हुँदै जाने कुराहरू, कम हुँदै जाने कुराहरू समष्टिगत आर्थिक परिसूचकको हिसाबले यी राम्रा कुराहरू हुन्।
त्यस्तै बजार मूल्यमा स्थायित्व आउनुका साथै व्यापार घाटामा समेत सुधार भएको बताइएको छ। वित्तीय पहुँच अभिवृद्धिसँगै स्थायित्व कायम भएको जनाइएको छ। समग्रमा मुलुकको आर्थिक सूचकहरू सकारात्मक रहेको र त्यसले समृद्धिको यात्रालाई थप द्रुत बनाउने दावी छ।
उच्च आर्थिक वृद्धि सँगसँगै हामीले चाहिँ अहिले मूल्य वृद्धिलाई 6% हाराहारीमा औसतमा राख्न सकेका छौँ। अघिल्लो 2 वर्षको मूल्य वृद्धि त 5% भन्दा पनि तल थियो। यो ऐतिहासिक रूपमा विगत एक दशकमा भन्ने पनि 9% भन्दा माथिको वृद्धि हो। त्यसरी हेर्ने हो भने अहिले हामीलाई अलिअलि चाप पर्न थालेको भनेको केही खाद्य वस्तुहरू, जसमा पनि तरकारीजन्य वस्तुहरूमा हो। विषादी सम्बन्धी समस्या अथवा सीमावर्ती क्षेत्रका समस्याहरूले पनि त्यसमा अलिकति चाप परेको हो, नभए मूल्य स्थायित्व कायमै छ। अब लामो समयसम्म घाटामा भएको वैदेशिक व्यापार अब हामी व्यापार घाटा चाहिँ घट्न थालेको, आयात घटेर व्यवस्थित हुन थालेको, निर्यात उच्च दरले बढेको, चालु खाता घाटा अघिल्लो वर्षको तुलनामा त आधा नै भएको, भुक्तानी सन्तुलन बचत भएको, विदेशी मुद्रा सञ्चित 11 खर्ब पुग्न लागेर झन्डै 9 महिनाको वस्तु आयात धान्न सक्ने भएको, ब्याङ्किङ प्रणालीमा स्थायित्व आएको, खास गरी ब्याङ्कको निष्क्रिय कर्जा घटेको, पुँजीकृत भएका ब्याङ्कहरू र ब्याङ्कहरूको चाहिँ कर्जा लगानी कृषि, पर्यटन र ऊर्जामा 2 वर्षमै दोबर भएको यो स्थितिले ब्याङ्किङ क्षेत्रमा पनि राम्रो सुधार भएको देखाउँछ। बिमामा 2 वर्षमा बिमा सेवा पाउने जनसङ्ख्या दोबर भएको छ। यी सबै तथ्याङ्कहरू हेर्दाखेरि वित्तीय क्षेत्र पनि सुदृढ ढङ्गले अघि बढेको छ र चाहिँ वित्तीय सेवामा जनताको पहुँच बढेको स्थिति छ।
यद्यपि गत आर्थिक वर्षलाई आर्थिक समृद्धिको आधार वर्षको रूपमा लिएको सरकारले चालु आर्थिक वर्षमा भने अपेक्षित सफलता हात पार्न सकेको छैन। राजस्व सङ्कलन र विकास निर्माणका लागि छुट्याएको बजेट खर्चको अवस्था कमजोर छ। आर्थिक वर्षको आधा समय सकिसक्दा पनि विकास बजेट खर्च 20% भन्दा कम छ। यो तथ्याङ्कले विकास निर्माणमा सरकारी गतिलाई छर्लङ्ग पारेको छ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष राजस्वको वृद्धि अलिकति कम छ, तर त्यो वृद्धि कम हुनुको पछाडि हामीले आयातमा गरेको नीतिगत निर्णयकै परिणाम हो। आन्तरिक राजस्वको वृद्धि उल्लेख्य छ, 26-27% दरले आन्तरिक राजस्व बढेको छ। अब रेमिटेन्स वैदेशिक रोजगारीमा जाने सङ्ख्या घटेको छ। अहिले यो चालु वर्षको 6 महिनामा 1% मात्रैले वृद्धि भएको छ। त्यसो भने अब वैदेशिक रोजगारीमा जाने सङ्ख्या घटेको कारणले रेमिटेन्समा अलिकति त्यसको दबाब चाप हामीलाई परेको छ, तर त्यसको बावजुद पनि हामीले भुक्तानी सन्तुलन राम्रोसँग कायम गर्न सकेको कुरा त मैले भनि नै सकेँ। अब राजस्वमा आउने चापलाई हामीले चाहिँ सहज ढङ्गले आन्तरिक उत्पादन र आयमा आधारित राजस्व प्रणालीतर्फ उन्मुख गराउनु छ। सरकारी खर्चमा अघिल्लो वर्षकै हाराहारीमा मात्रै हामीले अहिले खर्च गर्न सक्यौँ, तर प्रदेश र स्थानीय तहमा अघिल्लो वर्ष भएको बजेट विनियोजनबाट भएको खर्च र चाहिँ सोझै भुक्तानी हुने खर्च अलिकति जोड्न पाइएको छैन। त्यो जोड्ने हो भने अघिल्लो वर्षको भन्दा यो वर्ष केही सुधारै भएको स्थिति छ।
यसका अलावा विद्युत उत्पादनमा वृद्धि, पुनर्निर्माणमा प्रगति, वित्तीय सङ्घीयता कार्यान्वयन, सामाजिक सुरक्षा र विभिन्न कानुन निर्माणलाई सरकारले उपलब्धिको सूचीमा राखेको छ। हुन त सरकारले यो अवधि कामै नगरी व्यतीत गरेको अवश्य होइन, तर चुनावी घोषणापत्रको प्रतिबद्धता र सरकार गठनपछि प्रधानमन्त्री ओलीको विकास र समृद्धिको सपनाको चाङभित्र सरकारको काम छोपिएको छ। त्यसका लागि अबको दिनमा विकास निर्माणलाई तीव्र बनाउन र जनताले महसुस गर्ने गरी जनपक्षीय निर्णयहरू गर्न जानकारहरूले सुझाएका छन्।
हामीसँग थप सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। मेलम्ची खानेपानी आयोजना सुरु भएको 2 दशक बितिसक्यो, तर काठमाडौँवासीले मेलम्चीको पानी पिउने भाका सरेको सरै छ। पछिल्लो समय सरकारले आगामी असारभित्रै मेलम्चीको पानी काठमाडौँमा ल्याउने नयाँ मिति घोषणा गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको 5 महिनासम्ममा 745 स्थानीय तहमा वाणिज्य ब्याङ्क पुगेका छन्। बाँकी 8 स्थानीय तहमा छिटै ब्याङ्क पुर्याउन आवश्यक काम भइरहेको जनाइएको छ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपालमा पूर्वाधार विकासको अधिकांश आयोजनाहरू निर्धारित समय र लागतमा सम्पन्न भएको पाइँदैन।
कुनै मापदण्ड बिना आयोजना छनौट गर्ने र आवश्यक पूर्व तयारी बिना नै कार्यान्वयनमा लैजाने परिपाटीले यो समस्या ल्याएको जानकारहरू बताउँछन्। यही समस्यालाई मध्यनजर गर्दै पछिल्लो समय राष्ट्रिय आयोजना ब्याङ्क स्थापना गरिएको छ। आयोजना छनौट र व्यवस्थापनलाई थप प्रभावकारी बनाउन ब्याङ्क स्थापना गरिएको हो।
आयोजनाको पहिचान पश्चात चाहिँ त्यसको विस्तृत अध्ययन, त्यसको लेखाजोखा र त्यसको पूर्व तयारी र पूर्व तयारीको लेखाजोखा गरिसकेर प्राथमिकरण गर्ने चाहिँ विधिको चाहिँ खाँचो रहेको थियो। हामी आयोजना व्यवस्थापन र आयोजना व्यवस्थापनमा सुशासनको कुरो चाहिँ कार्यान्वयनमा गएका आयोजनामा मात्र हेर्ने गर्थ्यौँ। तर आयोजना कार्यान्वयनमा जानु पूर्व bankable, ready to kick off, credible प्रोजेक्ट्सहरू हामीले तयार गर्नुपर्ने हुन्छ। विगतमा पनि तयार भएका म्याक्रो इकोनोमिक प्लानले निर्देशित गरेको उद्देश्य र लक्ष्य हासिल गर्न हामीलाई चाहिँ ब्याङ्केबल प्रोजेक्ट्स र प्रोग्राम चाहिन्छ।
देशमा अहिले 21वटा राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयनमा छन्। ती आयोजनाहरूको निर्धारित समयमा कार्य सम्पादन नहुँदा विकासको गति पनि ढिमा भइरहेको छ। अब ती सहित अन्य आयोजनाहरूको अनुगमन र मूल्याङ्कन पनि ब्याङ्क मार्फत गरिनेछ।
राष्ट्रिय गौरवका आयोजनाहरूको पनि डिटेल्स हामी लिन्छौँ। हामीले नतिजासँग आबद्ध हुने गरी अनुगमन अगाडि बढाउनु पर्नेछ र त्यसको मूल्याङ्कन पनि गर्नु छ, आन्तरिक मूल्याङ्कन पनि गर्दैछौँ। केही राष्ट्रिय गौरवका आयोजनाहरूको समष्टिगत प्रगति सन्तोषजनक छ, अहिले चाहिँ एसेलरेटेड मोडमा गएको छ। सबै आयोजनाहरू, नयाँ आयोजना पनि आज सुरु गरेर अहिले कार्यान्वयनमा लान सक्ने होइनौँ। हामीले चाहिँ त्यसमा एफर्ट गरौँ, मेहनत गरौँ, केही खर्च गरौँ भन्ने कुरो चाहिँ अहिले स्पेसिफाई गरेर जानुपर्ने हुन्छ र भोलिका दिनमा भनौँ अबको 3 वर्ष, अबको 2 वर्षमा कार्यान्वयन योग्य आयोजना तयार गर्नलाई पनि यो अहिले बनाएको गाइडलाइन र यसले निर्देशित गरेको प्रोसिजर अनुरूप चाहिँ बन्नुपर्छ।
त्यस्तै ब्याङ्क स्थापना भएसँगै आयोजना छनौटमा राजनीतिक स्वार्थ र प्रभाव नहुने दावी गरिएको छ। हरेक मन्त्रालयका आयोजना महाशाखाले आयोजना र कार्यक्रमको सिफारिस गर्नेछ। त्यसका लाभ लागत लगायतका पक्षको विश्लेषण गरी निर्माण योग्य चरणमा राखिनेछ।
तदर्थवादलाई निरुत्साहित गर्ने प्रणाली एउटा विकास व्यवस्थापनको औजारको रूपमा यो अगाडि आएको छ। त्यसले डेफिनेटली नै सोच त चिन्तन, भिजन, मिसन अनुरूप चाहिँ अनबोर्ड हुने आयोजनाहरू नै यसले चाहिँ तथ्यपरक मापदण्डमा आधारित आयोजनाहरू चाहिँ पिकअप गर्छ। भनेपछि त्यसले चाहिँ एडोकिजमलाई चाहिँ कन्ट्रोल नै गर्छ।
आगामी दिनमा यसका सिद्धान्त र मान्यता अनुरूप प्रदेश र स्थानीय तहमा पनि यो प्रणाली स्थापना गरे विकास निर्माणलाई तीव्र बनाउन ठूलो मद्दत पुग्ने बताइएको छ। नेपाल व्यवस्थापक संघ म्यानमा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। गत साता सम्पन्न 39औं वार्षिक साधारण सभाले 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। कार्यसमितिको प्रथम उपाध्यक्षमा बमबहादुर मिश्र, उपाध्यक्षमा सुमन पोखरेल, महासचिवमा धर्मानन्द अवस्थी र कोषाध्यक्षमा अनु जोशी चयन हुनुभएको छ। अर्थको अर्थसँगको कुराकानीमा नवनियुक्त अध्यक्ष श्रेष्ठले संस्थालाई थप व्यावसायिक बनाउने प्रतिबद्धता जनाउनुभयो।
अब म्यान चाहिँ के छ भने नयाँ सिराबाट अगाडि बढ्छ। त्यो नयाँ सिराबाट अगाडि बढ्छ भने त्यसका दुई तिनवटा कुराहरू छन्। यो विशुद्ध एउटा चाहिँ प्रोफेसनल अर्गनाइजेसन हो। त्यसो भएको हुनाले त्यसको प्रोफेसनलिजममा र यसको विधानमा र यसको स्थापनामा जे कुराहरू मोटो छ त्यो कुरालाई हामी के छ भने एकदमै दृढतापूर्वक पालना गर्छौँ, एक कुराहरू। दोस्रो कुरोहरू के छ भन्दाखेरि यसको अझै पनि क्षेत्र विस्तार गर्नुपर्ने धेरै खालका कुराहरू पनि छन्, होइन, प्रदेश स्तरका कुराहरू छन् र यसका के छ सदस्यताहरूलाई नवीकरण गर्नुपर्नेदेखि लिएर यसलाई एक्टिभाइज गर्नुपर्ने कुरा छ। त्यो दोस्रो कुरा हामी लाग्छौँ। तेस्रो कुरो साँच्चै व्यवस्थापन नै विषय भएको हुनाले राज्यलाई व्यवस्थापकीय क्षेत्रमा दिनपर्ने सल्लाह सुझावहरू अथवा त्यसमा हामीले गर्नुपर्ने कन्ट्रिब्युसनहरू के हुन्छन् र नयाँ ढङ्गले हामीले के छ भने हिजोभन्दा पनि के छ भने अलिकति एउटा चाहिँ भिन्न ढङ्गले कसरी जान सकिन्छन् भन्ने बारेमा हामी सोच्दैछौँ।
कार्यसमितिमा 11 जना व्यक्तिगत र 6 जना संस्थागत प्रतिनिधिहरू हुने व्यवस्था छ। हिमालयन ब्याङ्कको सञ्चालक समिति अध्यक्षमा कर्मचारी सञ्चय कोषका प्रशासक तुलसी प्रसाद गौतम चयन हुनुभएको छ। ब्याङ्कको 27औं वार्षिक साधारण सभाबाट सञ्चालकमा निर्वाचित 5 मध्येबाट गौतम अध्यक्षमा चयन हुनुभएको हो। अध्यक्ष गौतमले आगामी दिनमा ब्याङ्कलाई थप विश्वासिलो र प्रतिस्पर्धी बनाउने बताउनु भएको छ।
अझ दह्रो, अझ ठुलो, अझ सशक्त, अझ विश्वासिलो र बढी क्षेत्रमा फैलिएको त्यस्तो हुने र अत्यन्त सुरक्षित हुने हामी प्रविधिको हिसाबले अब हाम्रो कर्मचारी, हाम्रा चाहिँ जति ग्राहकहरू हुनुहुन्छ, ग्राहकहरूको चाहिँ राखेको रकमहरूलाई कसरी सुरक्षित रूपमा चाहिँ कारोबारहरू कसरी सुरक्षित कारोबार गर्ने, साथसाथै कसरी हाम्रो लगानीलाई अझ बढी सुरक्षित बनाउने र कसरी सरकार र मुलुकको प्राथमिकताका क्षेत्रहरू जुन छन् त्यो क्षेत्रहरूमा कसरी बढीभन्दा बढी स्रोतलाई चाहिँ परिचालन गर्ने भन्ने नै हो मुख्य। र त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि त्यसको लागि चाहिँ हाम्रो संरचना पनि त्यही अनुसारको हामीले सुधार गर्नु पर्यो। हामी त्यस कारणले मेरो कार्यकालमा हामी हिमालयन ब्याङ्कलाई पुनर्संरचित गर्छौँ, अझ रिस्ट्रक्चरिङ गर्छौँ।
त्यस्तै ब्याङ्कलाई थप सबल बनाउन मर्जर र प्राप्तिको बाटो पनि खुला रहेको जनाइएको छ। तर साधारण सभामा भने मर्जरको प्रस्ताव लगिएन।
देशका 27वटा वाणिज्य ब्याङ्कहरूमध्ये 5 देखि 6 नम्बरको हाराहारीमा धेरै इन्डिकेटरहरूमा चाहिँ मैले भर्खरै मात्रै तुलना गरेर हेरेको थिएँ र हिमालयन ब्याङ्क छ। तर अब हामी त्योभन्दा पनि अगाडि लान चाहन्छौँ, तर एक नम्बरै हुँदैमा हुनुपर्छ भन्ने हाम्रो होइन, तर बेस्ट ब्याङ्कको सूचीमा हामी सधैँ अडिन चाहन्छौँ। नेपाल सरकारले खास गरी राष्ट्र ब्याङ्कले चाहिँ अलिकति ब्याङ्कको सङ्ख्या घटाउने, अलिकति केही ब्याङ्कहरूलाई चाहिँ मर्जर अथवा एक्विजिसनमा जाने भन्ने लाने भन्ने खालको कुरा इन्स्ट्रक्सनहरू पनि आएको छ। अब त्यसलाई हामी हेरेर अनुकूल समयमा त्यो बारेमा पनि हामी अध्ययन गर्छौँ र भोलि ब्याङ्क ठुलो बनाउनलाई अर्को पनि उपाय हुनसक्छ। अर्को हामीसँग फिट हुने राम्रो ब्याङ्कलाई ल्याएर हामी फेरि यसमा समाहित गर्न पनि सक्छौँ र सबैभन्दा ठुलो ब्याङ्क बन्ने सम्भावना पनि हुन्छ। त्यस कारणले त्यो कुरा चाहिँ हाम्रो अध्ययनको क्रममा तब हामी हतार गर्दैनौँ, तर राम्ररी अध्ययन गरेर मात्रै जान्छौँ पर्छ। र हामीले जुन ब्याङ्कलाई लिन्छौँ त्यसको चाहिँ ड्यु डिलिजेन्स गरेर यथार्थ स्थिति त्यो ब्याङ्कको के हो, के के स्ट्रेन्थहरू छन्, के के विकनेसहरू छन्, त्यो बारे पनि हामी अध्ययन गरेर त्यसरी गर्छौँ।
ब्याङ्कको सोही साधारण सभाले शेयरधनीहरूलाई 10% बोनस सेयर र करसहित 12% नगद लाभांश वितरणको प्रस्ताव पनि पारित गरेको छ। हामीसँग थप सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। शेयर बजारमा आरटीजीएस प्रणाली आवश्यक रहेको बताइएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू उक्त प्रणालीमा गइसकेकाले बजारको स्थायित्वका लागि शेयर बजारमा पनि यसको आवश्यकता रहेको सरकारवालाहरूले बताएका छन्। एक सामग्री।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले पुँजी बजारको सुधारका लागि सेयर बजार रियल टाइम ग्रस सेटलमेन्ट RTGS प्रणालीमा जानुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्सेले आयोजना गरेको पुँजी बजार तथा नेप्से अनलाइन कारोबार प्रणाली सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ढुङ्गानाले अहिले भइरहेको सेटलमेन्टलाई बढाउन जरुरी रहेको बताउनु भएको हो।
यो रियल टाइममा चाहिँ जानुपर्छ। भनेको मतलब अहिले हाम्रो चाहिँ सफ्टवेयर यो अनलाइन सिस्टमबाट डिम्याट एकाउन्टमा पनि इन्टिग्रेट गर्नुपऱ्यो, ब्याङ्क एकाउन्टमा पनि इन्टिग्रेट गर्नुपऱ्यो, अनि इन्भेस्टरहरू चाहिँ क्लियरिङ ब्याङ्कसँग पनि उहाँहरूको चाहिँ आबद्धता हुनुपऱ्यो। अब अनि कारोबार गर्दाखेरि चाहिँ केही नभए पनि हामीले सुरु सुरुमा ब्याज सेटलमेन्ट गर्न सक्यौँ भने पनि एउटा खुड्किलो हामी पार गर्छौँ। जस्तै भनौँ न, अब अहिले चाहिँ T+3 कोमा फाइनल सेटलमेन्ट हुन्छ। हाम्रो कारोबारहरू चाहिँ डे इनमा गएर हामी चाहिँ के अरे म्याचिङ इन्जिन चलाएर हामी सेटलमेन्ट गर्छौँ। अनि हाम्रो चाहिँ सबै टिएमएसले चाहिँ रियल टाइममै काम गरिरहेको हुन्छ। तथापि के छ भने ओभरअल सेटलमेन्ट हामी हरेक दिन गर्न सकिरहेको छैनौँ। हामीले त्यो कमसेकम पनि मिल्छ भने एकै दिनमा सेटलमेन्ट गर्न गरिदिउँ।
त्यस्तै अध्यक्ष ढुङ्गानाले अहिले भइरहेको कारोबार समयलाई पनि बढाउन आवश्यक रहेको बताउनुभयो। यसका साथै नेप्सेमा भएका प्राविधिक कुराहरूलाई सुधार गर्न पनि उहाँले सुझाव दिनुभयो।
सर्वसाधारणलाई हामीले सहज पहुँच दिएनौँ भने हामीले कारोबार गर्न गाह्रो हुन्छ। होइन, यदि यो अनलाइन सिस्टमभित्र त्यो अटाउँदैन भने हामी अर्को वैकल्पिक सिस्टम पनि डेभलप गर्छौँ, त्यसलाई हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसमा पनि हेरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसपछि अर्को हो अहिलेको हाम्रो चाहिँ ट्रेडिङ टाइम र ट्रेडिङ सिस्टम, यसमा पनि हामीले विचार गर्नुपर्छ। 11 बजेदेखि 3 बजेसम्मको टाइम चाहिँ अलिकति ट्रेडिसनलै भयो, यसलाई हामीले अलिकति ग्रेजुअल बढाउनुपर्छ। अब यसमा पनि हाम्रो सिस्टमले काम गर्छ गर्दैन एकपल्ट बुझ्नुहोस् र त्यसमा कुनै पनि किसिमको कम्प्लिकेसन आउँछ भने रिपोर्टिङ गर्नुहोस्, त्यसलाई हामी चाहिँ कुन किसिमले रिजल्भ गर्ने हो त्यसलाई हामी हेरौँला।
कार्यक्रममा नेप्सेका अध्यक्ष लक्ष्मण न्यौपानेले ब्रोकरलाई काम गर्न असहज भएको खण्डमा ऐन, नियम र कानुन संशोधन गरेर अघि बढ्न तयार रहेको जानकारी दिनुभयो। समयसँगै बजारलाई विस्तार गर्नुपर्ने भन्दै अध्यक्ष न्यौपानेले ब्रोकरहरूलाई वेब पेजको जानकारी र तालिम लिन सुझाव दिनुभयो।
चारवटा खुट्टा चाहिँ छन्, हामी सबै चारवटा खुट्टा भएर नै यो क्यापिटल मार्केट चाहिँ बन्छ। त्यही अनुसार त्यो स्पिरिटमा चाहिँ हामी अगाडि जानैपर्छ। तसर्थ यसमा तपाईँहरूको ठुलो सहभागिता हिजोको जस्तो तपाईँको सहभागिता थियो, एकदम सक्रिय सहभागिता थियो, थियो, आज पनि त्यस्तै आवश्यक छ। हेर्नुहोस्, यो क्यापिटल मार्केटलाई हामीले अन्तर्राष्ट्रिय स्तरको भइसकेका छ, अझ पनि अन्तर्राष्ट्रिय अभ्यासमा गर्नलाई तपाईँहरूको ठुलो सहयोग छ, गरिराख्नु भएको छ, अझ पनि गर्नुहुन्छ भन्ने आशा छ। अर्को कुरा के छ भनेपछि चाहिँ अब ब्रोकर संस्थाबाट पनि सबैले तालिम लियौँ। अनलाइनको यो वेब पेजको बारेमा अहिले भन्नुभयो, यतिले त पुग्दैन। हेर्नुहोस्, हामी लियौँ सबै साथीहरूले, हरेक ब्रोकर साथीहरूको संस्थाबाट जो इन्भल्भ हुनुहुन्छ कारोबारको दिन बाहेक अथवा शुक्रबार शनिबार दुई दिनको चाहिँ राखौँ। हेर्नुहोस्,
त्यस्तै नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले दैनिक अर्बभन्दा माथि कारोबार हुनुमा अनलाइन प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। अनलाइन प्रविधिले देश तथा विदेशमा बसेर सेयर कारोबार गर्न सहज वातावरण बनाइदिएकाले यो सम्भव भएको उहाँको तर्क छ।
दैनिक रूपमा अरबभन्दा माथिको कारोबार गर्नमा अनलाइन सिस्टमले भूमिका खेलेकै छ। नेपालका सबै ठाउँमा कुना काप्चामा बस्ने नेपालीहरू हामी त घुमी पनि रहन्छौँ, जो पुँजी दोस्रो बजारमा इच्छा राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले अनलाइन सिस्टमको युजर नेम पासवर्ड लिएर त्यहाँबाट कारोबार गरेको एउटा पक्ष छ भने अर्को पक्ष विदेशमा बस्ने नेपालीहरू जो चाहिँ यहाँ कारोबार गर्नुहुन्थ्यो बाध्यतावश अथवा रोजगारीको सिलसिलामा विदेश बस्नु भएको छ, उहाँहरूले पनि त्यहाँ बसेर कारोबार गर्नु पाउनु भएको छ। यो खुसीको कुरो हेर्नुहोस्। र म आज पनि भन्छु, काठमाडौँ उपत्यकामा बस्ने अहिले जब मूल्य बढ्यो, इन्डेक्स बढ्यो, काठमाडौँमा पनि वात्तै अनलाइन युजरको सङ्ख्या बढ्यो अहिले, नत्र पहिले पहिले अनलाइन लिनेको सङ्ख्या काठमाडौँ उपत्यकामा अलिक कम थियो, यहाँभन्दा बाहिर नै थियो।
बजारलाई विस्तार गर्न अन्य प्राविधिक कुराहरूमा सुधार गर्दै जाने पनि प्रमुख कार्यकारी अधिकृत साउदले बताउनुभयो।
केही कामहरू नेपाल स्टक एक्सचेन्जले गर्न थालेको छ अहिले। त्यसका लागि हामी एउटा डेरिभेटिभ मार्केटको स्टडी अन्तिम चरणमा छ, बन्ड र डिभेन्चरको स्टडी पनि हामी गरिरहेका छौँ, IT policy API पोलिसीको हामी काम अगाडि बढाउँदैछौँ। यी कामहरूमा यहाँहरूले फिडब्याक हामीलाई दिनुभयो भने अझ त्यसमा भएका कमी कमजोरी हटाएर यो हाम्रो जुन प्रयास छ यो प्रयास सफल हुनेछ र यहाँहरूका लागि पनि नयाँ दायरा, आफ्नो कार्यको कामको दायरा इक्विटी मात्रै होइन कि अन्यत्र दायरा पनि फराकिलो हुनेछ।
कार्यक्रममा सहभागी अन्य सेयर लगानीकर्ता एवं जानकारहरूले बजारको सुधारका लागि समय सापेक्ष नीतिगत सुधार आवश्यक रहेको सुझाव दिनुभएको थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakarta.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank.
Mega bank Nepal limited, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
Bank of Kathmandu, we make your life easier.
Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.